यार एक्सट्रिम राइड यार यो त यार। हामी आइपुग्यो नगरकोट, डर पो लागिरहेछ यार।
ओ कस्तो दामी देखेको। वेदरहरू चेक गरिरहेको क्रममा चाहिँ -2 सम्म पुग्यो भनेर भन्दै थियो।
यो त आइसी हो, झार्देऊ न। ए आइसी हो क्या यो त।
यो झन् एकदम डरलाग्दो हुन्छ क्या। कति छ यार। आफ्नो देशको झन्डा, आफ्नै देशको हिमाल। Good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ। मेरो बाइक कोल्ड स्टार्ट भइसक्यो, पछाडि छ। अनि यति बेला अहिले बिहानको एकछिन है, कति बज्यो भन्दाखेरि चाहिँ 4:15 भयो। अनि आज चाहिँ बिहान बिहानै म चाहिँ सनराइज हेर्न पाइन्छ कि भनेर चाहिँ नगरकोट जाँदैछु। यो सब बाटोमा भेटौँ है हामी। 4:41 गयो। अनि यति बेला चाहिँ यो सातो बाटो चोक, सातो बाटोको चोक हो, त्यो ट्राफिक प्रहरीको चौकी हो। केही छैन है, अन्धकार छ यार। त्यो मेरै बाइक हो अगाडिको। चिसो यार, अति चिसो, केही छैन, अन्धकार छ। भक्तपुरको जडीबुटी आइपुग्यो अहिले हामी चाहिँ। म एक्लै छैन यो बिहानको राइडमा, मसँग मेरो गुरुआमा, तिनवटा भाइहरू छन्, जन, स्यान्डी र इशान। स्कुटरमा अनि एउटा बाइकमा छन् उनीहरू चाहिँ। यहाँनिर चाहिँ यो लाइटको सुविधा दिएको रहेछ, त्यही भएर अलि उज्यालो देखियो क्या मलाई, त्यही भएर यो क्यामेरा अन गर्नु मन पर्यो। यो चाहिँ अहिले राति रातिमा आइपुग्यो हामी, भाटभटेनी अगाडि छ, अलि नदेखेको होला गोप्रोले। अब यो लाइटको सुविधा कहाँसम्म छ थाहा छैन, तर जे होस् सुविधा दिएको भएर यति चाहिँ राम्रो छ क्या। यो त भाटभटेनी भइहाल्यो। यो हात त यति साह्रो चिसो भएछ कि मेरो अहिले, आमामा यो पन्जा कामै छैन, मैले भित्रबाट अर्को लाउनु पर्ने थिएन। अनि यो क्यामेरा अन गर्न अफ गर्न, अनि यो माइक्रोफोन पनि अन अफ गर्नुपर्छ, एकदमै गाह्रो। ल अब लाइट पनि यहीँसम्म रहेछ, सक्यो सक्यो, खत्तम, बस हो गया। सक्यो ल, यति हो।
केटाकेटी हो,
यो चिसो हावाले त उता उडाउन खोज्छ त।
हामी आइपुग्यो नगरकोट, डर पो लागिरहेछ यार। सनराइज हुँदैछ है, अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेछ। हावा अति लागिरहेछ यार यहाँनिर। लड्यो पनि एकछिन है त, यो मान्छे चाहिँ लड्यो पनि, किनकि बाटोमा आइस थियो, हेभी आइस थियो बाटोमा। स्कुटी पनि अलि स्क्र्याच भयो। अनि यो छ अहिलेको भ्यू यहाँनिर। ओइ मलाई फिलै भइरहेको छैन यार, यो हात, यो गोप्रो समातेको फिलै भइरहेको छैन, यस्तो छ। चन्द्रमा अझै पनि देखिँदैछ, हिमाल अझै छ त्यहाँ। एकछिन पछाडि चाहिँ दामी देख्छ यो।
अनि यो चाहिँ म हो, सिसी भ्लग। यार एक्सट्रिम राइड यार यो त यार, what is this? ओइ भाइ झर ल यार, फक आइदियो भयो।
चन्द्रमा, काठमाडौँ, त्यही हो। अनि अब के हो, गोप्रोले के देखाउला र खै। हिमाल धेरै चिसो छ, धेरै चिसो केटाकेटी हो, धेरै चिसो छ। चिसो छै छैन केटा हो?
उखुमै चिसो छ नि हौ।
हो, उखुमै चिसो छ।
भ्यू टावरमा अति धेरै मान्छे छ।
अघि कसको गिटार
सही हो, दामी देख्यो क्या। अति चिसो, -2 सम्म पुग्यो।
दाइ यता
खै ओ आयो, ओ दामी आयो आयो, ल सनराइज आयो, फाइनली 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 सनराइज। ओ यो गोप्रोले देख्छ कि देख्दैन होला है? मलाई त शङ्का लाग्यो यार गोप्रोको यार।
मजाले उज्यालो भयो है, भन्नाले मजाले घाम लाग्यो क्या। अनि यस्तो देखिन्छ अहिलेको सिन चाहिँ यहाँ। दामी यार है, कति दामी यार नगरकोट। हिमाल देखेछ?
हल्का।
अँ ठिकै छ त्यो।
ठिकै।
पछाडि हिमाल दामी देखिँदो रहेछ। के हो यता भ्यू टावर यता, यो माथिको चाहिँ भ्यू टावर भइहाल्यो भन्नाले यो टावरमा चढेँ म, अनि त्यस पछाडि हिमाल हेऱ्यो, सनराइज पनि हेऱ्यो।
ए
तपाईँहरूले पनि देख्नुभयो अलिअलि, मजाले त देख्नु सकिनँ, अब मसँग भएको क्यामेरा भन्नाले मोबाइल युज गरेर देखाएँ। मलाई पनि देखाऊ है, मान्छेलाई पनि देखाउनु पऱ्यो।
देखिँदैछ।
अनि जो हिमालको रेन्ज अलिअलि देखिँदो रहेछ मजाको। अनि अर्को चाहिँ यहाँ अघि भन्दै थिएँ, हामीसँग विदेशी ब्रदरहरू हुनुहुन्थ्यो, अनि उनीहरूले चाहिँ वेदरहरू चेक गरिरहेको थियो क्या। वेदरहरू चेक गरिरहेको क्रममा चाहिँ -2सम्म पुग्यो भनेर भन्दै थियो। अति हावा, एकदमै तेज हावा लागेको, अति चिसो। त्यस पछाडि गएर के छ त यहाँ अरू आउँदै गर्दाखेरि अघि मैले भने जस्तै हामी लड्यो पनि अलिअलि। म पनि देखिरहेछ?
देखिरहेछ।
अँ म देखिनु पऱ्यो, अलिक छड्के देख्यो भने नराम्रो देख्छ क्या फेरि। घाम त के गर्नु देखाएर कामै छैन, यतै देखाउन मलाई।
ए काम छैन।
ए मान्छे यसरी चढ्छ है, देखाइदेऊ न यो मान्छे यसरी चढ्छ भनेर, चढ्ने झर्ने गर्नुपर्छ। अनि अर्को चाहिँ यो कुरा के, यो पुरै सेतो छ है, यो सबै सेतो चाहिँ यो शीत हो, यो शीत हो, यहाँनिर पनि छ नि अलिअलि है, यो सबै शीत हो, यो जमेको कि यस्तो छ, यो सबै शीत हो, आइसै भइसक्यो क्या यो त लगभग। हेर त, देखो त, ल हेर्नु त केटाकेटी है, आइसै भइसक्यो यो त। यस्तो साह्रो छ कि यहाँ चिसो। मेरो विचारमा यस्तरी चिसो बढ्यो भने नि, अथवा पानी पर्दै भने हिउँ पर्छ होला क्या यहाँ, थोरै थोरै भए पनि। सो यस्तै छ। हामी अघि आउँदा लड्यो पनि, हामी बिहान लगभग 4:15 बजीतिर निस्किया हो घरदेखि, 4:15 बजी निस्क्यो। हामी यहाँ आइपुग्दाखेरि चाहिँ लगभग कति 5:30 त बज्यो होला है मेरो विचारमा। अनि हामी एकछिन सनराइज कुऱ्यो, मजाले सनराइज कुऱ्यो, अनि सनराइज पनि हेऱ्यो अलिअलि, देखाइहाल्यो अघि पनि भनिसकेँ मैले। त्यही हो, अब हामी गएर चिया पिउनेछौँ, चिया पिएर एकछिन ओर्सी पनि गर्नेछौँ होला कतै बसेर, अनि घरतिर लाग्नेछौँ। यस्तो साह्रो छ क्या यी यो त आइसै हो, झार्देऊ न, यी आइसै हो क्या यो त, शीत होइन कि आइसै हो,
आइसी आची चिसो लसी।
यस्तो भएछ कि। आम्मा, के चाहिँ ए ऊ लस्सी, लस्सी है यो चाहिँ।
लसी अरे। ओ दाइ हातै ठिर्यायो मेरो त चिसो छुइरहेको कारण।
आमामा हेर न यार, यो त हिउँ त होइन होला, तर आइसै भयो कि यो त, यो भाग खतरा यार।
तुसारो अरे।
लु
ल बाटो देखाउने।
यस्तो छ, दामी यार। अघि आउँदाखेरि त राति थियो नि भन्नाले एकदम अँध्यारो थियो कि, अघि आउँदा त अँध्यारो थियो नि, अलि फर्किँदा त घाम लागिरहेछ। अब ढुक्कले जाने हो बिस्तारै।
फर्कँदैछौँ। अब दामी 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 हिमाल देख्यो अगाडि, दामी देख्यो क्या। ओहो यार ब्रो, यहाँनिर त अलि धेरै चिसो भयो भने त हिउँ दामी पर्छ नि यार। हो ऊ त डाँडामा जाने कि हामी है, त्यहाँ जाऊँ अनि यसो एकछिन त्यहाँ बसेर प्रार्थना गरौँ। हेर न डाँडा पनि दामी देख्छ नि त्यहाँबाट। अनि एकछिन डाँडा पनि के अरे हिमाल पनि हेर्नेछौँ। न कस्तो राम्रो देखेको। जान दिन्छ कि दिन्न होला है? दिँदैन होला है जान, दिन्छ? ए आर्मी एरिया नो इन्ट्री रे, पाउँदैन रहेछ। ल भइहाल्यो त्यसो भने त, जान नपाउनु रहेछ, नत्र त्यो डाँडामा जान पाएको मजा आउँथ्यो। ठिकै छ, बिस्तारै बिस्तारै यो आर्मी एरिया हो, हामी फर्कँदैछौँ अहिले चाहिँ। त्यस्तै कुनै एउटा डाँडामा गएर बस्ने हो एकछिन। यस्तो छ है अहिलेको। ऊ ऊ ऊ त्यो स्कुटर झन्डै लडेको। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा नि यस्तोमा गियरमा छोडिदिनुपर्छ, गियरमा क्या हुन्छ, म बिस्तारै आउँछु, गियरमा छोडिदिने, ब्रेक नलाउने क्या। यो झन् एकदम डरलाग्दो हुन्छ क्या, मजाले हिउँ परेर छुट्टै कुरा है। यस्तो आइसमा झन् एकदमै चिप्लिन्छ क्या धेरै। ऊ निस्क्यो निस्क्यो। अब हाम्रो टोली यो अगाडि स्कुटर चलाउने भाइ अघि आउँदै गर्दाखेरि लड्यो, अनि अघि फेरि अब अहिले हामी यसरी फर्किने बेला चाहिँ हाम्रो गुरुआमाले चलाउँदै थियो स्कुटर, लड्यो, तर त्यो चाहिँ खिच्न पाएन। हो त्यही जानु पर्ला, ल त्यहाँ रोक्यो है।
मैले त्यही डाँडा भने होला, त्यही नाम। पुरै हिउँ परे जस्तै छ क्या यो, सेतै सेताम्मै छ, सेताम्मै। आमामामा, लुक एट this, खतरा होइन त नि, चिप्लिन्छ यार यहाँ त। एकछिन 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 है, एकछिन एकछिन एकछिन, कति धेरै है।
भलक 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 म उडाइदिन्छु यसरी।
ल गर त।
उडाउन आँटेको।
ओ दामी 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 यार, ए पकाउनु पायो।
खाइदिनु दाइ, खाइदिनु।
ओ कति धेरै यार, खै खै देऊ त हातमा, कति चिसो यार,
हात छिर्यायो।
आम्मा, ए कति चिसो यार, हात। ए यो मेरो फर्स्ट एक्सपिरियन्स हुँदैछ कि अलि धेरै यस्तो के भनौँ, हिउँै भनिदिउँ यार यसलाई त है।
उयो सिसामा हानिदिउँ,
यो त हिउँ नै हो क्या यार, हिउँ नै हो यार यो त,
हिउँनै हो नि,
हिउँ नै पऱ्यो यार यो त, यो डल्लै भयो यार यो त, यो त सिधो होइन नि।
खाइदिउँ न। ओ अबि
यहाँ अगाडि झन्डा पनि रहेछ। म आउनु त यहाँ अगाडि नै आइसकेको छु, पहिला पनि आइसकेको छु भन्नु खोजेँ। यहाँबाट नि हिमाल देख्छ क्या, अझ नजिक देख्छ नि यहाँबाट, तैको भ्यू टावरबाट भन्दा नि। हो हो यार दामी, ओहो अत्यन्तै राम्रो यार। झन्डा चाहिँ च्याते छ तर अति दामी यार। आफ्नो देशको झन्डा, आफ्नै देशको हिमाल, यो भन्दा के चाहियो हेर्नलाई अरू। तिर चाहिँ अलि बादलहरू पनि छ है, बादलको लेयरहरू, तलतिर पहाड हिमालको लेयरहरू। के भाइ अघि लडेको
गर्ने मान्छे
लड्ने मान्छे उयो हिमाल
प्रभुको
दामी। र यो रह्यो मेरो देशको झन्डा।
चङ्गु नारायण समथिङ के डाँडा रहेछ, के अरे हिमाल भन्दो रहेछ, झन्डा छँदैछ। अनि यता पछाडिपट्टि ब्याकग्राउन्डमा अलिअलि हिमाल छँदैछ।
ब्याकग्राउन्डमा हिमाल।
अति दामी छ यार, अति दामी नि। भिजिट गर्नुपर्छ यो ठाउँ नगरकोट तपाईँहरू पनि केटाकेटी, अति दामी छ।
विशेष गरी हिउँमा
हिउँ पऱ्यो भने त झन् अझै रमाइलो हुन्थ्यो होला, हिउँ त परेन है, तर अति दामी छ यार, अति दामी।
परेको बेला चाहिँ हिँड्दै यतै स्कुटर राख्ने, बाइक राख्ने होइन, अनि चट्ट
ल लड्दै पढ्दै सनराइज पनि हेरियो, यहाँसम्म नि आइयो, रमाइलो भयो।
हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको हो, अनेदेखि सदा सर्वदा। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
हात चिसो आएको।
तपाईँको नाउँमा हात उचाल्दछु, होस् ईश्वरको कति महान, कति पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु।
अब चाहिँ हामी त्यो होटलै होटल भएको एरियामा आइपुग्नु आँट्यो। एट the same time We are riding through army area. अब यो आर्मी एरियामा अलि अगाडि चाहिँ मैले गरिनँ, यहाँ चाहिँ गर्नु पाउँछ कि पाउँदैन, यहाँबाट चाहिँ गरिदिएँ है भ्लग। के भनौँ अरू त। ओ दामी रहेछ, के रहेछ यहाँ, सही दामी यार, दामी यार बाटो यार, अत्यन्तै सुन्दर, भेरी ब्युटिफुल। जोन कस्तो लागिरहेछ हो? त नि इशान, अब एक दिन प्लान गरेर हामी उता जानुपर्छ है, टेन्ट बिछाएर बस्ने, यस्तो रमाइलो हुन्छ नि, भात पकाएर खाने क्या हामी आफै।
भात होइन, चौचो चौचो
चौचो नि खाने, भात नि पकाएर खाने नि तर यसो गर्नुपर्छ है इशान, पकाउन जाने मान्छेले लिएर जानुपर्छ, मलाई त आउँदैन पकाउनु, तिमीलाई आउँछ?
टाइम लाग्छ। त्यही भएर त्यो भात सात बनाउने त्यस्तो ठाउँमा सक्छु त्यो हो।
चौचो चौचो
अरूले के के खान्छ पहिला हेरौँ युट्युबमा।
मैले त्यो हेर्छु नि, कति हेर्छु यार म यार, चौचो खान्छ नि उनीहरू त, अनि मासु नि खान्छ क्या।
मासु त आवश्यक हो।
त्यही भने गएर पोलेर सेको खाने भन्नु खोजेँ क्या मैले चाहिँ।
त्यही हो, जङ्गल टाइप कहीँ डिस्टर्ब नहुने ठाउँमा।
यस्तो दामी है। छ क्या, मलाई थाहा छ त्यस्तो ठाउँ डिस्टर्ब नहुने पनि, अनि अर्को कुरो सेफ पनि हुनु पऱ्यो क्या, सेफ पनि हुनु पऱ्यो क्या फेरि, त्यस्तो ठाउँ थाहा छ क्या मलाई।
त्यो चाहिँ
Don't worry bro. ओ यो दामी यार ठाउँ यार। अब चाहिँ स्टार्ट गर्छु बाइक। कस्तो दामी है नगरकोट, अति दामी छ यार। यो विन्टर सिजनमा झन् अत्यन्तै सुन्दर हुन्छ हौ नगरकोट। दाइ यो तल झर्नको लागि राम्रो रोड चाहिँ कुन चाहिँ छ?
यो पनि पिच छ, यो पिच रोड छ, यो अलिक कच्ची छ।
ए हो, अर्को चाहिँ छैन?
छैन, यति नै। यतापट्टि जानु।
ल हुन्छ, धन्यवाद दाइ। होटल रोयल हेरिटेज, दामी दामी दामी। हामी चाहिँ अब यतैबाट होला जाने। ब्रदर तल जान्छ है, राम्रो छ रोड? ल thank you brother. ल यो रुटसम्म थियो, हेरौँ अब यो रुट कस्तो छ। म फर्स्ट टाइम आउँदैछु यो रुटमा चाहिँ। Sisir vlog is for the first time riding his bike on this route. ओ आउन साथ के हो, ठाडै उकालो छ, ओह्रालो छ क्या। आइस दामी यार, खतरा एडभेन्चर होला जस्तो छ यो बाटोमा नि। Not bad है। ओ के हो, ल ठिक छ। यहाँ अगाडिबाट भ्यू दामी देख्दो रहेछ क्या, यहाँ
दामी, तर
दामी देख्ने है भ्यू।
राम्रो
के चाहिँ?
भ्यू चाहिँ राम्रो देख्ने, तर भ्यू चाहिँ राम्रो छैन।
भ्यू चाहिँ राम्रो छैन, भ्यू चाहिँ राम्रो छैन। सही बात बोले यार तिमीले यार, सही बात बोले। ओ कपल्स के हो, दामी रहेछ क्या यो रुटको बाटो, पिच रहेछ। अब कहाँसम्म पिच छ भन्ने चाहिँ थाहा भएन। सो फार बाटो राम्रो छ अहिलेसम्म। बेनेली होइन रहेछ, एमटी। ओइ बाख्रे गाउँ रे, बाख्रे गाउँ कफी सप, खतरा यार। आमामा टर्निङ त दामी रहेछ नि त यहाँको है इशान। ओइ के हो टर्निङ त, हैट खतरा रहेछ यार। हो ल, मैले यही भ्यू भनेको, भ्यू चाहिँ राम्रो हो तर राम्रो देखेन क्या अलि। स्कुटर स्टार्ट नभएको अवस्था, अघि एकछिन स्टार्ट भएर फेरि स्टार्ट अफ भयो क्या।
यहाँ
ल है जोन र स्यान्डीले मिलेर, ओ ल भयो भयो दामी। टिलकोट समथिङ के भन्दो रहेछ त्यो रुट भएर आएको, अति लामो रहेछ यार त्यो रुट चाहिँ। बिहान गएको चाहिँ छोटो रुट हो, उकालो ठ्याक्कै डाँडामै पुगाइदिन्छ। त्योबाट आएको भए त यति बेला त हामी कहाँ पुगिसक्थ्यो नि, हाइवेमा पनि निस्किसक्थ्यो। अनि यो टिलकोटको रुट चाहिँ अलि लामो रहेछ।
त्यो नगरकोटबाट चाहिँ एउटा टिकलकोटको रुट हुँदै आउने रहेछ, अनि अर्को चाहिँ त्यो कच्ची बाटो बनाउँदै गरेको बाटो हुँदै आउने रहेछ क्या। र यो बाटो राम्रो पनि लाग्यो मलाई, मजाको लाग्यो, दामी रहेछ, दामी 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 दामी। एक्साइटमेन्टका साथ थिचाउनु मिल्दैन है, दामी भनेर यो माइकमा फेरि डिस्टर्ब आउँछ। हो, फाइनली हामी चाहिँ नगरकोटबाट तल झऱ्यो है। यति बेला हिमालय देख्दाखेरि त कस्तो प्रदूषित देखेको यार। नगरकोटको टाढाबाट हिमाल एकदमै सफा देख्ने अनि धेरै पनि देख्ने कि हिमालको रेन्ज। अलिकति अब यहाँ चाहिँ कुदाउनु पर्छ। अब यो भक्तपुरको हाइवे के देखाइरहनु केटाकेटी हो। कस्तो लाग्यो भ्लग? भ्लग राम्रो लाग्यो भने यसो कमेन्ट छोडिदिनु, अनि कोही नयाँ छ भने सब्सक्राइब गर्नु, कमेन्टमा पनि यसो लेखिदिनु मैले सब्सक्राइब गरेँ है भनेर, के जान्छ र होइन। अनि त्यस पछाडि गएर त्यही हो, अरू त के भन्नु छ र। लाइक गर्नु, डिसलाइक गर्नु, सेयर गर्नु, के के छ। म अरू अरू भ्लगहरू ल्याउँदै गर्छु बिस्तारै बिस्तारै भन्नाले ल्याइरहेको छु यार। मैले 5-6 महिना भयो क्या भ्लग हाल्न थालेको, 75वटा भिडियो हालेको छु सानो ठुलो गरेर, सर्ट्सलाई पनि इन्क्लुड गर्दाखेरि चाहिँ क्या। आमामा त्यो भनेर त धेरै जस्तो लाग्यो नि मलाई त। 75वटा भिडियो हालेको छु अनि 700 प्लस सब्सक्राइबर छ। त्यही हो, अब मोनिटाइज चाहिँ अहिलेसम्म भएको छैन। बिहान यो रोडमा क्या दामी बत्ती बल्दो रहेछ क्या, मजा लाग्यो मलाई। ए के मलाई बोलाएको हो र? होइन है। अनि अब सबैजनालाई फेरि पनि धन्यवाद छ मेरो भ्लग हेरिदिएको निम्ति। अब हामी छिटै अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला केटाकेटी हो। अहिलेको लागि भक्तपुरको यो हाइवेबाट बिदा र बाई बाई।